कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को एउटा नयाँ कार्यक्रमको साथमा म तपाईँलाई स्वागत गर्दछु परमेश्वरको वचन सुन्नका लागि र हेर्नका लागि। म निश्चय छु कि आजको दिनमा परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुनेछ। त्योभन्दा अगाडि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो टेलिभिजनको कार्यक्रम हेरेर, बाटो सत्य र जीवन कार्यक्रम हेरिकन तपाईँले हामीसँग जति सम्पर्क राखिराख्नु भएको छ, टेलिफोन मार्फत, पत्रचारद्वारा पनि कार्यक्रम तपाईँले लाई मन पराएका कुराहरू बताइराख्नु भएको छ र हामीलाई ठुलो उत्साह भएको छ। अनि हामीले तपाईँको लागि लगातार प्रार्थना गर्दैछौँ, तपाईँको आत्मिक उन्नतिको लागि, तपाईँको जीवनको सुधारको लागि, तपाईँका छोराछोरीहरूको लागि परमेश्वरले तपाईँलाई आशिष दिउन् भनेर, अनि तपाईँको सबै समस्याबाट तपाईँलाई मुक्त गरेर एउटा खुसी र आनन्दको जीवन जिउनमा परमेश्वरले तपाईँलाई सहायता गरून् भनेर हामीले तपाईँको लागि लगातार प्रार्थना पनि गर्दैछौँ। र आजको पवित्र वचनको मननको लागि म एउटा बाइबलको खण्डलाई पढ्न चाहन्छु। त्यो हुनेछ मत्ती, पवित्र बाइबलको नयाँ नियमको मत्ती नामक पुस्तकबाट त्यसको 26 अध्यायको म 57 र 58 पद पढ्दैछु। तपाईँले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ यदि तपाईँ बाइबल लिएर तयारी भएर बस्नु भएको छ भने, नभएदेखि तपाईँले सुन्न र मलाई हेर्न सक्नुहुन्छ। येशूलाई समात्नेहरूले उहाँलाई प्रधान पुजारी कैयाफा कहाँ लगे। त्यहाँ शास्त्रीहरू र बुढा प्रधानहरू जम्मा भएका थिए। तर पत्रुस टाढैबाट प्रधान पुजारीको चोकसम्मै उहाँको पछि पछि लागे र भित्र पसेर परिणाम हेर्नलाई पालेहरूसित बसे। यहाँनिर एउटा व्यक्तिको विषयमा वर्णन गरिएको छ, भनिएको छ। त्यो चाहिँ हो पत्रुस। पत्रुस नामक व्यक्ति प्रभु येशू ख्रीष्टका 12 चेलाहरूमध्ये एक हुन् अनि येशू ख्रीष्टलाई खुबै माया गर्ने पनि हुनुहुने। तर जति बेला प्रभु येशू ख्रीष्टलाई दुःख दिइयो र उहाँलाई पक्रेर मार्नका लागि लगिँदै थियो, यहाँनिर पवित्र बाइबलमा के भनेको छ भनेदेखि पत्रुस टाढैबाट प्रधान पुजारीको चोकसम्मै उहाँको पछि पछि लागे र भित्र पसेर परिणाम हेर्नलाई पालेहरूसित बसे। येशू ख्रीष्टलाई पछ्याउनेहरूको विषयमा म अलिकति आज बातचित गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टलाई टाढाबाट र नजिकबाट पछ्याउनुमा के भिन्नता छ? आजको हाम्रो विषय त्यो हुनेछ। येशू ख्रीष्टलाई टाढाबाट पछ्याउनु र नजिकबाट पछ्याउनुमा के भिन्नता छ, हामीले त्यसलाई बुझ्नुपर्छ। तपाईँ जसले पहिलोपल्ट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँले पनि यसलाई बुझिराख्नुहोस्। जो तपाईँ पहिले नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको छ र प्रभुलाई पछ्याइराख्नु भएको छ, तपाईँले पनि यो कार्यक्रमलाई हेरेर प्रभुको वचनको गहिराइमा जाने उद्देश्य राख्नुहोस् र प्रभुले आज तपाईँलाई बताउन सक्नुहुन्छ, मलाई बताउन सक्नुहुन्छ कि टाढाबाट र नजिकबाट प्रभुलाई पछ्याउँदा के भिन्नता छ। हामी त्यसलाई अलिकति विचार गर्ने गरौँ। संसारमा धेरै क्रिस्चियन विश्वासीहरू छन् जसले प्रभु येशू ख्रीष्टलाई नजिकैबाट पछ्याउँछन्, येशू ख्रीष्टको साथ साथमा हिँड्छन्। एकजना व्यक्तिको विषयमा पुरानो नियममा हामी पढ्छौँ पवित्र बाइबलमा, हनोक नामक व्यक्ति, उनले सयौं वर्षसम्म प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई पछ्याइरहे। यद्यपि प्रभु येशू ख्रीष्टको जन्म त्यति बेला भएको थिएन, प्रभु येशू आत्मामा परमेश्वरसँग हुनुहुन्थ्यो, उनले परमेश्वरको साथ साथमा हिँडे भनेर लेखिएको छ। अनि पवित्र बाइबलमा भएका अरू व्यक्तिहरूको विषयमा पनि हामी पढ्न र हेर्न पाउँछौँ र बुझ्छौँ कि उनीहरूले प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई नजिकैबाट पछ्याएका छन्। अनि तीमध्ये एउटा चाहिँ हुन् दाउद। प्रभु येशू ख्रीष्टलाई साँचो हृदयले पछ्याउनेहरूमध्ये एकजना व्यक्तिको नाम दाउद भन्न सकिन्छ, अथवा परमेश्वरलाई। यदि तपाईँलाई अप्ठ्यारो लाग्छ भने, किनभने कतिलाई लाग्छ कि पुरानो नियममा येशू ख्रीष्टको व्याख्या छैन, वर्णन छैन, येशूको नामै छैन, कसरी येशू ख्रीष्टको पछि लागेका होलान् भनेर। वास्तवमा प्रभु येशू अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ, यद्यपि उहाँ जन्मेपछि उहाँलाई नाम येशू दिएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने प्रभुलाई साँचो हृदयले प्रेम गर्नेहरूले उहाँलाई नजिकबाट पछ्याउँछन्। पहिलो बुँदा हाम्रो त्यो हो।
उहाँलाई उनीहरूले नजिकबाट पछ्याउँछन्। दाउदको विषयमा यहाँनिर लेखिएको छ, 51 भजनमा यसरी लेखिएको छ, दाउद राजा जसले परमेश्वरलाई मन पराउँथे, परमेश्वरको पछि लाग्दथे, परमेश्वरलाई मनपर्ने काम गर्दथे। अनि परमेश्वरले दाउदको विषयमा के भन्नुभएको छ भनेदेखि दाउद चाहिँ मेरो हृदय अनुसारको मानिस हो भनेर भन्नुभएको छ। अनि यो दाउदको चाहना चाहिँ के छ भने परमेश्वरलाई नजिकैबाट पछ्याउने। अनि भजन सङ्ग्रहको 51 नम्बरमा उसले के भनेको छ भने मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस् र मबाट तपाईँको पवित्र आत्मा नलैजानुहोस्। दाउदको चाहना के छ भने परमेश्वरको उपस्थिति भन्दा टाढा नजाने, परमेश्वर सँगसँगै हिँड्ने, परमेश्वर सँगसँगै रहने, परमेश्वरको योजना र इच्छालाई बुझ्ने। अनि उसको भनाइ के छ भने मबाट तपाईँको पवित्र आत्मालाई नलैजानुहोस्। अनि 12 पदमा गएर उसले के भन्छ भने उसले भन्छ, हे परमेश्वर, त्यो मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्। तपाईँ जसले प्रभु येशूलाई विश्वास गरिसक्नु भएको छ, उद्धार पाइसक्नु भएको छ, मुक्ति प्राप्त गरिसक्नु भएको छ, कोही कोही बेला तपाईँलाई लाग्छ कि मेरो जीवनबाट मुक्ति हराएर गएको छ, उद्धार हराएर गएको छ, उद्धारको आनन्द हराएर गएको छ। अनि त्यो सम्भावना हुन्छ, किनभने तपाईँ र म यो संसारमा रहेका छौँ, संसारमा बस्छौँ। प्रभु येशूले त अझ के भन्नुभयो भनेदेखि मलाई थाहा छ तिमीहरू कहाँ बस्छौ, तिमीहरू शैतानको सिंहासन भएको ठाउँमा बस्छौ। वास्तवमा कोही कोही बेला हामी यस्तो परिस्थितिबाट गुज्रिरहेका हुन्छौँ जहाँनिर शैतानले हामीलाई हर तरले आफ्नो पन्जामा लिन खोज्छ र आफ्नो बसमा राखेर हामीलाई नष्ट गर्न खोज्छ। तर दाउदको चाहना यहाँ चाहिँ के छ भनेदेखि यस्तो अवस्थामा पनि मेरो मुक्ति अब हराएको छ, मेरो आनन्द उद्धार हराएको छ भने जस्तो लागेको बेलामा पनि उसले के भन्छ भने मलाई तपाईँको मुक्तिको आनन्द फेरि दिनुहोस्, म तपाईँको नजिकै हुन चाहन्छु, मलाई तपाईँको सामनेबाट ननिकाल्नुहोस् अनि तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ जसले पवित्र आत्मालाई बोलाउनु भएको छ, तपाईँ जसको पाप क्षमा भएको छ, जो तपाईँ प्रभु येशू ख्रीष्टसँगै हिँडिराख्नु भएको छ, यदि कुनै कारणले तपाईँको जीवनमा आएको पापको कारणले, तपाईँले नगर्नुपर्ने काम गरेको कारणले तपाईँको जीवनबाट आनन्द हराएर जान्छ भने पवित्र आत्मा पनि तपाईँबाट जाने सम्भावना हुन्छ। र तपाईँ र मेरो चाहना के हुनुपर्छ भनेदेखि चाहिँ हाम्रो चाहना चाहिँ पवित्र आत्मा मबाट नहटेको हुनुपर्छ। किनभने प्रभुलाई साँचो हृदयले प्रेम गर्नेहरूले चाहिँ उहाँलाई नजिकैबाट पछ्याउन चाहन्छन् अनि त्यो आवश्यक हुन्छ। दाउदले अझ के भन्छ भनेदेखि भजन सङ्ग्रह 84:10 पदमा उसले भनेको छ, म बरु दुष्टहरूको पालमा बस्नुभन्दा त मलाई परमेश्वरको भवनको ढोके हुन मनपर्छ। बरु मलाई ठुलो पद चाहिएन, बरु मलाई ठुलो हुनु परेन, दुष्ट भएर म ठुलो हुन चाहदिनँ। दाउदको चाहना त्यो छ। अनि उसले भन्छ कि म त दुष्टहरूको पालमा बस्नुभन्दा त म परमेश्वरको भवनको ढोके हुन चाहन्छु, मनपर्छ। त्यसको अर्थ के हुन्छ? उसले परमेश्वरलाई नजिकैबाट पछ्याउन चाहेको छ। भजन सङ्ग्रह 42 अध्यायको 1 र 2 नम्बरमा लेखिएको छ, त्यो पनि दाउदको भनाइ नै हो। उसले भन्छ, जसरी मुडुली मृगले खोलाको पानीको निम्ति तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर म तपाईँको तृष्णा गर्छु। प्रिय मित्र, तपाईँ जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसक्नु भएको छ, तपाईँ जसको पाप क्षमा भइसकेको छ, तपाईँ जो प्रभु येशू ख्रीष्टसँगै सँगसँगै हिँडिराख्नु भएको छ, तपाईँको तृष्णा कस्तो छ अहिले? त्यो सुरुको दिनमा जस्तै तपाईँको तृष्णा आज पनि प्रभुमा जागिराखेको छ कि तपाईँको तृष्णा अब हराउँदै गएको छ? सङ्गतिप्रति तपाईँको तृष्णा हराउँदै गएको छ, हट्दै गएको छ। बाइबल अध्ययनप्रति तपाईँको तृष्णा हट्दै गएको छ, परमेश्वरप्रति तपाईँको चासो हट्दै गएको छ कि अझै पनि तपाईँको तृष्णा त्यत्तिकै छ? प्रिय हो, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई नजिकबाट पछ्याउन चाहनुहुन्छ भने हामीबाट त्यो तृष्णा हटेर जानु हुँदैन, हामीले हटाउनु पनि हुँदैन। किनभनेदेखि परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ, परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ। परमेश्वरलाई हामीले नजिकैबाट पछ्याउनु पर्ने हुन्छ। किनभनेदेखि हामीले टाढा गयौँ भनेदेखि, यहाँ पत्रुसको विषयमा अघि नै मैले पढेँ, पत्रुस चाहिँ टाढैबाट प्रभुलाई पछ्याउँदै थिए।
प्रभुको पछि पछि त लागेका थिए, तर प्रभु येशू ख्रिस्टलाई पक्रेर लानेहरूले लगिसके। अनि ऊ चाहिँ के हुँदो रहेछ भनेर रमिता हेरेर बसिरहेको छ। आज के तपाईँ पनि त्यो रमितीहरूमध्ये एउटा त हुनुहुन्न? प्रभुलाई पाएर, प्रभुलाई चिनेर तपाईँको 5 वर्ष भयो, 10 वर्ष भयो प्रभुलाई पाएको, त्योभन्दा धेर हुनसक्छ, थोर हुनसक्छ, प्रभुलाई पछ्याइराख्नु भएको। तर के प्रभु येशू तपाईँदेखि टाढा भइसक्नुभयो र पनि तपाईँले भन्नुहुन्छ म अझै पनि विश्वासी छु, म अझै पनि क्रिस्चियन हुँ? हुनसक्छ तपाईँ नामको लागि क्रिस्चियन हुनुहुन्छ, तर प्रभुको कति नजिक र कति टाढा जिउनु हुँदैछ, त्यो हो प्रश्न चाहिँ। मेरै लागि पनि त्यही प्रश्न हो। मैले अरूको लागि मात्रै प्रचार गर्ने होइन, म आफ्नै लागि पनि प्रश्न गर्न चाहन्छु र प्रचार गर्न चाहन्छु। प्रियहरू, हामीले त्यो कुरोलाई विचार गर्नुपर्छ। अर्को व्यक्ति जसले प्रभुलाई नजिकबाट पछ्याएको छ, उनको नाम मरियम हो। मरियम एकजना यस्तो व्यक्ति हुन् जसले प्रभु येशू ख्रिस्टलाई नजिकैबाट पछ्याउने इच्छा गरिन् र उनले पछ्याइन्। लुकाको 10 अध्यायको 38 पददेखि अगाडि हामीले पढ्यौँ भनेदेखि 42 पदसम्म मरियमको विषयमा लेखिएको छ। प्रभु येशू ख्रिस्ट जब मरियम र मार्थाको घरमा जानुभयो, मरियम येशू ख्रिस्टभित्र पस्ने साथ येशूको चरणमा बसेर प्रभुका कुराहरू सुन्न लागिन्। अनि मार्थालाई अलिकति रिस उठ्यो, प्रभुलाई चिया दिनुपर्ने, प्रभुलाई खाजा दिनुपर्ने, अनि पो गफ गरे पनि गर्नुपर्ने, प्रभुको कुरा सुने पनि सुन्नुपर्ने, के हो यस्तो, तिमी त आउने बित्तिकै, प्रभु आउने बित्तिकै चरणमा बसिरहेको छौ। अनि प्रभु येशूले थाहा पाउनुभयो र मार्थालाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराको चिन्ता गर्छौ, फिक्री गर्छौ। अनि हामीलाई चिन्ता फिक्री त लाग्छ नि, नलाग्ने पनि होइन, गर्नु स्वाभाविक पनि हो। तर प्रभुले किन त्यसो भन्नुभयो मार्थालाई? उहाँले त्यति मात्रै भन्नु भएन, तर यसो भन्नुभयो, मरियमले जुन भाग छानेकी छ त्यो उत्तम भाग छानेकी छ। त्यसको अर्थ मरियमलाई चाहिँ प्रभुको नजिकै रहने इच्छा थियो, प्रभुलाई नजिकैबाट उनले पछ्याउन चाहेकी थिइन्। अनि प्रभु येशूले भन्नुभयो, मरियमले सबैभन्दा असल भाग छानेकी छन्। अर्को बाइबलको खण्डमा यूहन्नाको 12 अध्यायको 1, 2, 3 पदमा हामीले हेऱ्यौँ भनेदेखि मरियमले एकदमै किम्मती मलम ल्याएर प्रभु येशू ख्रिस्टको पाउमा मलेकी छन्। अनि त्यस पछाडि आफ्नो कपालले प्रभु येशू ख्रिस्टको पाउ पुस्दैछन्। किन? कसले कसलाई त्यसो गर्छ? मलाई लाग्छ त्यो व्यक्ति जसले आफ्नो मित्रलाई सबैभन्दा बढी माया गर्छ उसले त्यसो गर्छ। अनि प्रभु येशूले भन्नुभयो, यी मरियम त्यो व्यक्ति हुन् जसले मेरो पाउलाई चुम्बन गर्न छोडेकी छैनन्। त्यो चाहिँ लुकाको 7 अध्यायको 45 पदमा लेखेको छ। पत्रुसलाई प्रभु येशू ख्रिस्टले भन्नुभयो, म तिम्रो घरमा आएँ तर तिमीले मलाई खुट्टा दिने पानीसम्म पनि दिएनौ। त्यस्तो हुन्छ, मानिसहरू वास्ता पनि गर्दैनन्। तपाईँ कसैको घरमा जानुहोस् अनि कतिले वास्ता गर्दैनन्, अरूले गर्छन् पनि होला। तर पत्रुसको विषयमा प्रभुले के भन्नुभयो भनेदेखि, म तिम्रो घरमा आएँ, तिमीले मलाई खुट्टा धुने पानीसम्म पनि दिएनौ, तर यो स्त्रीले त म यहाँ आएकोदेखिबाट मेरो खुट्टालाई चुम्बन गर्न छोडेकी छैन। त्यसको अर्थ के? प्रभु येशूको खुट्टामा चाहिँ सबैले गएर चुम्बन गरिरहेको चाहनु भएको हो? मलाई त त्यस्तो लाग्दैन। तर मलाई के लाग्छ भनेदेखि प्रभुको चाहना छ तपाईँ र म उहाँको नजिकै जिउँ, किनभने उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि प्रेम गर्ने, यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ, साँचो हृदयले प्रेम गर्नुहुन्छ भने तपाईँको चाहना के हुन्छ? तपाईँको चाहना यो हुन्छ कि तपाईँ उसको नजिकै सधैँ रहन चाहनुहुन्छ। मलाई थाहा छैन तपाईँको विषयमा, तर म आफ्नै विषयमा चाहिँ भन्न सक्छु, जसलाई म साँचो हृदयले प्रेम गर्छु म उसँग सधैँ रहन चाहन्छु। अनि त्यो व्यक्तिहरूमध्ये एकजना चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसलाई मैले प्रेम गरेको छु र जसले मलाई प्रेम गर्नुभएको छ। मानिसहरूमा पनि त्यस्ता व्यक्तिहरू छन् जसले मलाई धेरै माया गर्नुहुन्छ र म पनि माया गर्छु। हामी सँगै रहन चाहन्छौँ। प्रिय मित्र, तपाईँको चाहना के छ? तपाईँको इच्छा के छ? अथवा तपाईँले प्रभुलाई टाढाबाट पछ्याउनु हुँदैछ कि नजिकबाट पछ्याउनु हुँदैछ? यदि नजिकबाट पछ्याउनु हुँदैछ भने प्रभुको सँगसँगै तपाईँ हिँडिराख्नु भएको हुन्छ निश्चय नै, तर टाढाबाट पछ्याउनु भयो भने चाहिँ प्रभुलाई छोडिसकेको अवस्था हुनसक्छ। पहिलो बुँदामा मैले तपाईँलाई भने कि प्रभु येशू ख्रिस्टलाई नजिकैबाट पछ्याउनेहरूको विषयमा कुरा गरेँ, दाउद र मरियमको विषयमा। अब येशू ख्रिस्टलाई टाढाबाट पछ्याउनेहरू पनि छन्। अघि नै मैले पत्रुसको विषयमा पढेँ।
मत्तीको पुस्तकमा र मर्कुसको पुस्तकमा। प्रभु येशू ख्रिस्टलाई पक्रेर लाँदै गर्दाखेरि उसले हेरिराखेको छ, तर ऊ चाहिँ टाढै बसेर सिपाहीहरूसँग आगो तापेर बसेको छ। ती सिपाहीहरू को हुन् याद छ तपाईँलाई? ती सिपाहीहरू ती व्यक्तिहरू नै हुन् जसले प्रभु येशू ख्रिस्टलाई पक्रेर काँडाको मुकुट लगाएर क्रुसमा टाङ्नका लागि लगिरहेका छन्। पत्रुसको बसाइ हेर्नुहोस् न, पत्रुसको सङ्गति हेर्नुहोस् न, पत्रुसले प्रभुलाई पछ्याएको हेर्नुहोस् न। प्रभुलाई टाढैबाट पछ्याएको छ। अनि टाढाबाट पछ्याएको परिणाम चाहिँ के भएको छ त भनेदेखि मर्कुसको 14 अध्यायको 66, 67, 68 पदहरूमा तपाईँले पढ्न पाउनुहुन्छ, पत्रुसले प्रभु येशू ख्रिस्टलाई इन्कार गरे। एउटा सानो काम गर्ने केटीको अगाडि त्यो केटीले भनेकी थिए, यो व्यक्ति पनि त प्रभु येशू ख्रिस्टसँगै थियो नि। पत्रुसले भने, होइन, तिमी के भन्दैछौ, म चिन्दिनँ। दुईपल्टसम्म यो केटीले पत्रुसलाई भने, तिमी प्रभु येशू ख्रिस्टसँगै थियौ, तिमी पनि उसका चेला हो। पत्रुसले भने, मलाई थाहा छैन, तिमीले के भन्दैछौ, म बुझ्नै सक्दिनँ। 3 वर्षसम्म, 3.5 वर्षसम्म प्रभु येशू ख्रिस्टसँगै हिँडेको चेला, प्रभु येशूको चेला पत्रुसले येशूलाई इन्कार गर्यो। कारण के हो याद छ तपाईँलाई? किनभने उसले प्रभु येशू ख्रिस्टलाई नजिकबाट पछ्याउन छोडेर टाढाबाट पछ्याउन थाल्यो। अनि अरू भिडका मान्छेहरूले पनि भने, देख्नेहरूले पनि भने, यसले यो पनि येशू ख्रिस्टसँगै थियो। 3 पटक पत्रुसले प्रभु येशू ख्रिस्टलाई इन्कार गरेको कुरा मर्कुसको 14 अध्यायमा हामी पढ्न पाउँछौँ। प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि हामीले प्रभु येशू ख्रिस्टलाई कसरी पछ्याउँदैछौँ? पत्रुसले जस्तो टाढाबाट। अर्को एउटा व्यक्तिको म नाम तुरुन्तै लिन चाहन्छु, त्यस पछाडि मेरो समयले बिदा दिन लाग्दैछ मलाई। यहुदा इस्करियोती भन्ने मानिस पनि थियो। ऊ पनि प्रभु येशूका 12 चेलाहरूमध्ये एकजना नै हो। तर जब उसलाई लाग्यो कि मैले येशू ख्रिस्टलाई पक्राइदिएँ भनेदेखि मैले पैसा पाउँछु, धन पाउँछु, सम्पत्ति पाउँछु भन्ने उसलाई लागेपछि उसले प्रभु येशू ख्रिस्टलाई चुम्बन गर्ने बहाना गर्यो, मुहाई खाएर माया गरेको देखाउने बहाना उसले गर्यो। तर येशू ख्रिस्टको छेउमा गएर जब उसले चुम्बन गर्यो, मुहाई खायो, सिपाहीहरू आएर येशूलाई पक्रिए। कारण के थियो याद छ तपाईँलाई? किनभने यहुदा इस्करियोतीले भनेको थियो, जसलाई म छेउमा गएर मुहाई खान्छु त्यसलाई नै पक्रिनु है, त्यही येशू हो। अनि त्यसको परिणाम के भयो? पवित्र बाइबलमा लेखिएको छ, मत्तीको 27 अध्यायको 4 र 5 पदमा, यहुदा इस्करियोती झुन्डेर मर्यो, आत्महत्या गर्यो। प्रियहरू हो, तपाईँले प्रभुलाई पाउनुभएको छ, तपाईँ प्रभुको साथसाथमा हिँडिराख्नु भएको छ, निश्चय हो, मलाई खुसी लाग्छ। त्यसो हुँदा तपाईँ अहिले आज नै प्रभुलाई चिन्नेहरू पनि हिँड्न चाहनुहुन्छ। तर प्रभुलाई पछ्याउँदा नजिकैबाट हामी पछ्याउँ, टाढाबाट पछ्यायौँ भनेदेखि के हुन्छ? हामीले प्रभु येशू ख्रिस्टलाई धोका दिन्छौँ, हामीले प्रभु येशू ख्रिस्टलाई क्रुसमा चढाउँछौँ, हामीले प्रभु येशू ख्रिस्टलाई मन नपर्ने कुराहरू गर्छौँ। मसँग आज समय कम्ती छ, तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आज तपाईँले निर्णय गर्नुहोस्, यदि प्रभुलाई तपाईँले पछ्याउनु हुँदैछ भनेदेखि प्रभुलाई नजिकैबाट पछ्याउनुहोस्। तपाईँ टाढा गइसक्नु भएको छ भने आउनुहोस् फर्केर, प्रभुले तपाईँलाई अँगाल्नुहुनेछ, आशिष दिनुहुनेछ। आज म तपाईँसँग मिलेर प्रार्थना गर्न चाहन्छु। सक्नभन्दा अगाडि आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको पवित्र नाउँमा तपाईँको पवित्र वचनको सन्देश आज जतिले हेर्नुभएको छ र देख्नुभएको छ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु हरेक व्यक्तिको लागि र तपाईँ प्रभुलाई पछ्याइरहनेहरूको लागि, टाढाबाट पछ्याउनेहरूको लागि र नजिकबाट पछ्याउनेहरूको लागि पनि म तपाईँसँग प्रार्थना गर्छु। जसले नजिकैबाट पछ्याइराख्नु भएको छ, तपाईँको अझै नजिक आउनका लागि तपाईँले सहायता गर्नुहोस्। तपाईँको आत्माले भर्नुहोस्, तपाईँको शक्तिले भर्नुहोस्, तपाईँका दान र वरदानहरूले भर्नुहोस्। र जतिजनाले टाढाबाट मात्रै प्रभु तपाईँलाई पछ्याइरहनु भएको छ, म तपाईँसँग प्रार्थना गर्दैछु, आफ्नो अनुग्रह पठाउनुहोस् ती व्यक्तिहरूमाथि, ताकि उनीहरू तपाईँको नजिकै आउन सकुन्। पत्रुसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। उसले टाढैबाट पछ्याएर तपाईँलाई इन्कार गरे पनि पछि ऊ फर्केर आएको छ अनि तपाईँले उसलाई आत्माले भरेर प्रयोग गर्नुभएको छ। प्रभु, आज मलाई सुनिरहनुहुने, मलाई हेरिरहनुहुने सबैको निम्ति म तपाईँसँग प्रार्थना गर्छु। पापलाई क्षमा गर्नुहोस्, हरेकको रोगहरूबाट मुक्त गर्नुहोस् र तपाईँलाई नजिकैबाट पछ्याएर तपाईँको आगमनलाई पर्खिरहनका लागि तपाईँले सहायता गर्नुहोस्। प्रार्थना सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन, आमेन। परमेश्वरको अनुग्रह हामीले पाएका छौँ। आजको वचन हामीले सुनेका छौँ। प्रभुलाई टाढाबाट र नजिकबाट पछ्याउने विषयमा तपाईँ प्रभुलाई नजिकैबाट पछ्याउने व्यक्ति हुनुहोस्। मेरो चाहना, मेरो कामना, मेरो प्रार्थना त्यही रहनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिउन् र अनुग्रह गरून्। जय मसीह।